सर अहिले पनि अन्यथा नमान्नु होला, म त कथै भन्न मन लाग्छ, कथा भन्न आछु। अब राजनीति व्यङ्ग्य हानौँ भने भोट घट्ला जस्तो भयो अस्तिको परिस्थितिले। हिजो सुमन कोइरालालाई सोधेको, तिमीलाई यो गणित कस्तो लाग्छ भनेको, ए दाइ एकदमै इजी नि, म त जहिले पनि फर्स्ट फर्स्ट हुन्थेँ रे। गफला हो कि के हो, मलाई त गणित भन्ने बित्तिकै अक्षरहरू पनि नाचे जस्तो लाग्छ, एउटा सुक्को केही पनि आउँदैन। अब कथा सुरु गरौँ। 63-64 सालतिरको कुरा हो, कक्षा 9 मा पढ्थेँ। हेर्दाखेरि त पढे जस्तो पनि छैन। भोलिपल्ट गणितको, इङ्ग्लिसबाट त म्याथ भन्छ नि, म्याथको परीक्षा थियो। अब पढ्छु भनेको केही आउँदैन, हेर्छु हेर्छु केही आउँदैन, सुतिहाल्छु भोलि बिहान उठ्छु भनेर सुतेको। हजुरबाले भन्नुहुन्थ्यो, किताब सिरानी मुनि राखेर सुतै, दिमागमा आफै आउँछ। के को सपनीमा आउनु, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया एक दिनभरिलाई। गीत मात्र आउँछ। बिहान 9 बजी उठेँ। 9 बजी उठ्ने बेला आमाले झन्डै पिट्नुभयो। बाजे आएर त फेरि, ए त्यो भए पनि भयो नाति, नभए पनि भयो, पास हुन्छस्, राम्रो हुन्छस् रे। आज बुढोलाई के भएछ भने आमाले छिर्जा आज पास गरिस् भने मैले तँलाई वाकमिन किनिदिन्छु भनिदिनु भयो। आमा नेपालीमा पास भए हुन्न भनेको झन्डै पिट्नु भयो। अनि म त चिट सिट बोकेर बाटोमा दौडिँदै दौडिँदै गएँ, हे सिमे भूमे देवपित्र मलाई पास गरिदिनु पास गरिदिनु भनेर बाटोमा कोही हेर्छु हेर्छु कोही पनि छैन। घडी हेरौँ भने पनि त्यति बेला चप्पलै पुगेको थिएन, कहाँबाट घडी होस् गाउँमा। दौडेर क्लासभित्र छिरेँ, शान्त छ। ओहो केटा हो, आज त म त बुढा छैन होइन, म त चिट चोरेरै पास गर्ने, टन्न चिट ल्याएको छु भनेको। बुढा त लास्ट बेन्चमा बसिरहेको रहेछ। के भनिस्, त्यो चिट सबै फालेर आइज भने। यिनीहरू मुख गरेर फाले। मेरो वाकमिन किन्ने सपना, May I come in sir भने भित्र गएर आफ्नो सिटमा बसेको, यता हेर्छु उता हेर्छु, सबै डकुलन्छु छन्। मेरो पछाडिकोले आज के मिति हो, कति कति हो भन्छ। छेउकोले आज हामी कुन विषय हो भन्छ। गर्दा गर्दा अर्को यति डकुलन्थ्यो कि अर्कोले त झन् सार्न सुरु गर्नु पर्यो भनेर आफ्नो कापीमा अर्का नाम सारिरहेछ। अब के गर्ने, तनावै तनाव बसे। यो के गर्ने होला, ल न सिमे भूमे राम्रो प्रश्न आओस् भनेर पेपर खोलेर हेर्छु, माथिदेखि तलसम्म हेर्छु, केही पनि आउँदैन सर। के गर्ने होला, अब साथीभाइको भर परौँ भने यस्तो छन्, चिट चोरौँ भने फालिसक्यो, अब सार्न थाल्छु भनेर सार्न थाले क्वेसन। माथिबाट सार्दै जान्छु, खाली ठाउँ छोड्दै जान्छु, सार्दै जान्छु, खाली ठाउँ छोड्दै जान्छु। आधा घन्टामा सकिसके। बाहिर जाउँ भनेको एक घन्टा नबित्दै बाहिर जान नपाइने रहेछ। अब आधा घन्टा के गर्ने भनेर बसे बसे सोचेको एउटा क्वेसन त अलि जाने जस्तो लाग्यो, यो त गर्छु कि के हो भनेको कर्याम कर्याम आवाज आउँछ। फेरि गर्न खोज्छु, कर्याम कर्याम आवाज आउँछ, अझ आउँछ। अगाडि हेरेको सरले पुरा चिया खाजा सर्काइरहेको रहेछ। त्यो आउन लागेको त्यो क्वेसन पनि कहाँ गयो कहाँ गयो। त्यतिकैमा 1 घन्टा बित्यो। त्यसपछि बाहिर जान्छु भने बाहिर कोही छन् भने सोध्नु पर्ला, कसैले गेस पेपर लुकाएको छन् भने गाइड लुकाएको छन् भने चोर्नु पर्ला भनेर टेक्निक लगाएको। टोइलेटको अगाडि पनि म्याथ टिचर बसिराख्नु भएको रहेछ। लन्ठ्याङ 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 भएर फेरि फर्केर आएँ। यसो हेरेको मेरो अगाडिको साथीले त यस्तो मजाले लेखिरहेछ, यही सार्नु पर्यो भनेर फटाफट बसेर सारे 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 एक पाना बल्ल बल्ल सारेको थिएँ। साथीले त के भन्छ, ओ सेट यो हिसाब बिग्रियो भनेर केर्छ। अब मैले पनि केर्छु भनेको त्यसले कसरी केर्यो त्यही कुरा हेर्नै बिर्सेछु। तेरिका यो जे गरे नि हुन्न जे गरे नि हुन्न भनेर फेरि यसो हेरेको अलि तल त्यो बीजगणितको लङ क्वेसन फेरि जाने जस्तो लाग्यो। के को 4 लाइनसम्म अलिअलि मिला जस्तो गरेर लेखिरहेको थिएँ। म्याथ सर आएर यो क्वेसन रङ छ है रे।
करोड करोड।
यस्तो रिस उठ्यो यस्तो रिस उठ्यो, त्यही डटपेनले पेटमा घोच्दिएर बल पारिदिउँ जस्तो रिस उठेको थियो। भित्रभित्रै त धेरै सरापे नि, मेरो सराप लागेको भए त्यो सरको बच्चा बच्ची नै हुँदैन थियो होला।
करोड प्लस करोड is equal to 2 crore.
यस्तै भन्नुहुन्छ भन्ने थाहा थियो। अनि त्यसपछि अब दकुलन्थहरूको बिचमा बसेर नि केही भएन, उपाय भएन। पानी माग्छु, पछाडि लगाएर रहेछन्। सर मलाई पानी चाहियो भने पछाडि जाने बेला चिट खोज्छु, भेटिन्न। त्यसपछि त्यही पानी रिसले खाएको खाछु। पछि थाहा भयो फेरि 2 पटकभन्दा बढी टोइलेट जान नपाइने रहेछ। आफूलाई मर्नु भइसक्यो यहाँ। त्यही बेला फेरि सरले फेरि गिलासमा चर्र च्याट च्याट हालेर फेरि आफूलाई कल कल खानुहुन्छ। आफूलाई तनाव भइरहेछ, के गरौँ कसरी जाउँ, अब बाहिर निस्किन नपाइने भयो। कापी बुझाउन नमिल्ने रे, 3 घन्टासम्म यहीँ रोकेर राख भनेर अगाडि भनिदिएछ। त्यसपछि अब एउटा मात्र विकल्प रह्यो, जसरी भए पनि पास गर्नुपर्ने भनेर वाकमिन पाउनु छ नि त। अनि लेख्न सुरु गरेँ अनि सोचेँ निवेदन, आदरणीय बाहुन सर, रोलबाङ मावि जेलबाङ रोल्पा, विषय चेतावनी बारे महोदय, उपरोक्त सम्बन्धमा हिजो भूमि पूजा गर्ने बेला 2 बुटको जार अलि बढी भएको हुनाले गणित परीक्षाको तयारी गर्न असमर्थ भएका कारण मलाई पास गरिदिनु होला। नगराएको खण्डमा दलित छात्रा छात्राहरूको लागि आएको पैसा हामी सँगै मिलेर रक्सी खाएको कुरा सबैको माझमा खोलिदिनेछु।
5 करोड।
उही तपाईँको प्यारो आज्ञाकारी छात्रा खबपु दुम्सी भनेर के लेख्न सोचिरहेको थिएँ, कापी खोजिदिएर लगिसक्यो। अब समय सकिया रहेछ, के गर्ने?
बाहिर निस्के, सबै साथीहरूको अनुहार हेर्छु, त्यही डकुलन्त साथीहरू पुरै हाम्रो त दामी भयो दामी भयो, स्योर पास स्योर पास भन्छन्। फेल हुने त मै मात्र हो कुन जस्तो लाग्छ। एउटाले दौडेर आएर 17 नम्बरको क्वेसन कति हो भन्छ। अचम्म लाग्यो, 17 नम्बर क्वेसन त मैले हेर्दै हेरेन। यसो पेपर निकालेर फर्काएर हेर्छु, पछाडि पुरै प्रश्न रहेछ फेरि। चारवटा क्वेसन त सबै जानेको, के गर्ने? वाकमेन किन्ने सपना पनि गयो। त्यसपछि दुःख गर्दै गर्दै यहाँसम्म आएँ। यसो अहिले आएर मलाई थाहा भयो कि यो पढेर भन्दा पनि परेर धेरै कुरा जानिँदो रहेछ, गरिँदो रहेछ। धन्यवाद।
म हालसालै जेल परेँ। ए भाइ नमस्ते गर। संस्कार सिक भाइ, जेलबाट निस्केको मान्छेलाई सम्मान गर्नुपर्छ। सीताराम दाइ नमस्ते। कुनजना दिदी पनि आइदिएको। काला बजारीको केसमा मलाई जेल हालियो। जेल परेपछि थाहा भयो मैले गरेको काम ब्ल्याक रहेछ। जेलबाट निस्किन पाएको छैन, ब्ल्याक टी खानुहुन्छ। त्यसका मुखमा तातो चिया। मैले अहिले कालो अङ्गुर पनि व्हाइट सिमेन्ट लगाएर खाइरहेको छु। ठुला माछा फस्ने समस्या रहेनछ अहिले। अहिले फस्ने भनेको हामी जस्ता साना माछा रहेछ। हामी सानो माछाको व्यथा सुन्नु छ। अब कुरो ठुलबाको, ठुलबाका पालामा जिल्ला स्तरीय परीक्षा दिनु भनेको भाग्य। एसएलसी त फाट फुट्ट। ठुलाबालाई टपर भनेर सम्मान गरियो। यसो डाटा हेरेको पास भएको ठुलबा मात्रै रहेछन्। पास गरेपछि गोर्खापत्रमा नाम आउँछ। नाम आएपछि गाउँभरि हल्ला, ए फलानाका छोराले त एसएलसी पास गरेछ तेस्रा डिभिजनमा, अब केटाको बिहेको कुरो चलाउनु पर्छ। तिनीहरूलाई के थाहा ठुलबाले बिहे गरेपछि एसएलसी दिएका हुन्। अहिले पढे लेखेका मान्छेको कमी छैन। बिहान मर्निङ वाक यसो निस्क्यो भने चारजना टपरसँग ठोकिन्छ, टपरसँग टक्कर। तर पढेर के गर्नु? सकेपछि सबैभन्दा पहिले गर्ने भनेको काम के हो? काम खोज्ने काम। म पनि तीमध्येको एक हुँ। गएँ सुरुमा काम खोज्न मेन पावर गएको, भाइ हाम्रो जागिरमा दाजुभाइ दिदीबहिनी भन्न पाइँदैन, नाता लाउन म पनि थोडी नआएको हो र। पछि पो बुझ्दै गएँ, भाइ कम्पनी चलेन भने परिवारकै सदस्य उडाउन सक्नुपर्छ।
करोड।
रगत हुन् हजुर, झिँगा होइनन्, सित्तैमा उडाउन सक्दिनँ म, जागिर गरिनँ त्यहाँ। त्यसपछि गएँ ब्याङ्कमा जागिर खान। ढोकैमा कति राम्री मान्छे राखेका, रिमु जस्तै। भित्र छिर्ने बित्तिकै आमामामामा खलखल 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 भइसक्यो नि म त। म कन्फ्युज, जागिर मागौँ कि हात? एकै नजरमा माया बस्यो है, त्यही बेलामा हाकिम पस्यो है। हाकिमलाई कागज देखाएँ, सबै ठिक छ, भाइको एक्सपिरियन्स भएन भन्छन्। अर्को ब्याङ्कमा गएँ, भाइको एक्सपिरियन्स भएन भन्छन्। ए पहिला काम देऊ न एक्सपिरियन्स हुनलाई।
थोरै झगडा पर्यो र हाम्रो लोनमा कुरा मिल्यो। उहाँले 4 कुइनो लोन दिनुभएको छ, ब्याजसहित फिर्ता गर्न बाँकी छ। त्यसपछि गएँ म स्कुलमा, मास्टर्स पढेको मान्छे मास्टर त बनुला। इन्टरभ्यूमा सुरुमै भन्छ छोराछोरी छ कि छैन। यस्तो कलकलाउँदो मान्छे छु, बिहे त भएको छैन, छोराछोरी कहाँबाट हुन्छ, त्यसो भए जागिर हुँदैन भन्छन्। पछि पो बुझ्दै गएँ आफ्नै छोराछोरी जम्मा गरेर स्कुल चलाइरहेको रहेछन्। उनीहरूको आफ्नै नारा रहेछ, हामी बनाउँछौँ हाम्रा केटाकेटीको भविष्य। रन्धनिँदै बाटोमा हिँड्दै थिएँ, एउटासँग ड्याङ्ग ठोकिएँ। ओ भाइ आँखा छैन, काम छैन तिम्रो? आमा यसलाई कसरी थाहा भयो? मनको पीडा यसै बुझिँदा रहेछन्। घर गएँ, जागिर होइन बिजनेस गर्छु। ड्याडी म अब बिजनेस गर्छु। ए ताइन तुइका कुरा नगर, यो बिजनेस सिजनेस गर्न पर्दैन, सानो व्यापार गर भन्छन्। बाउको बिँडो थान्नलाई किराना पसल खोले। हाम्रा छिमेकी कमाउन दिँदैनन्, खुट्टा त तान्न पर्यो। आज पसल सङ्ख्या 1, भोलि उठ्दा 9 भइरहेछ पसल सङ्ख्या। सानो सियोदेखि सिमेन्टसम्म बेच्न सुरु गरे, नाफा हुँदैन। पछि पो थाहा पाएँ त मूल मन्त्र व्यापारको त सर्टेज पो रहेछ। लुकाउँदै बेच्दै लुकाउँदै बेच्दै तैपनि नाफा हुँदैन। भाग्यले त्यति बेला आइदियो नाकाबन्दी। के खोज्छस् पिख्नु मौका, बेला यही हो। चामल लुकाएँ बेचेँ, दाल लुकाएँ बेचेँ, नाफा बढ्दै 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 गइरहेको थियो, तर सबै कुरामा नाफा नहुने रहेछ। ट्रकका ट्रक प्याज झारेको 2 महिनापछि यसो हेर्छु त टुसा पलाएर करेसाबारी भइदिएछ। 8-10वटा रिचार्ज कार्ड पनि सिरानी मुनि लगेर लुकाएँ, भाउ बढ्दो रहन्छ। मुख्य फाइदा रहेछ पेट्रोलमा। मिनरलका पानीका बोतलका पानी फाल्यो, पेट्रोल भर्यो, 500मा बेच्यो। यति नाफा भयो, यति नाफा भयो, यति नाफा भयो, अझै तेल ल्याउँछु भनेको सर्लकै बेचेर भ्याएछु। मैले 500मा बेचेको मैले 1000मा किन्नु पर्यो पछि। ग्यासमा उस्तै नाफा, किन्छौ भने डबलमा ग्यास, नत्र भने स्टप ठ्यास ठ्यास। सानोतिनो व्यापार गर्दै थिएँ, कुन चाहिँले सुइको लाएर हुल्दिए मलाई। जेलमा परेपछि बल्ल थाहा पाएँ मैले खास कुरो के रहेछ। प्याजमा ब्याज जोडेर नाफा खाने म फसिएँ, कालो धनमा भवन बनाउनेहरूलाई मस्ती। ट्याक्सीको तेल छल्दा म फसिएँ, ट्याक्स नै छल्नेहरूलाई मस्ती। आलु, काउली, गोलभेडा तरकारीको विषयमा चुहावट गर्दा म फसिएँ, सरकारीको विषयमा चुहावट गर्नेहरूलाई मस्ती। तर शुद्ध मन र धनले काम गर्यो भने के सफल हुँदैन, उदाहरण भगवानहरू हुनुहुन्छ। Thank you so much.